सुरेश र त्यो आलियाले बिगारेको चाहिँ के छ क्या? कसको चाहिँ घरबार उडायो, कसको चाहिँ राष्ट्रै डुबायो कि कसलाई के गर्यो, मार्यो कि निचार्यो कि? ए भगवान् यार, म त कस्तो अचम्म लाग्छ।
उसले प्रष्ट रूपमा भनेको थियो त पछि लाइभ आएर, जस्तो अब आफ्नो बुढी छ भन्दाखेरि खुलाएको दिन यसो यसो गरेर स्क्याम गरेको भनेर भन्दा भन्दै पनि हामी भेडा भएर के अरे सपोर्ट गरेको त हो नि त।
कस्तो भने नि सर, सुरुमा थाहा थियो होइन, सुरुमा सपोर्ट गरियो, त्यसपछि थाहा थियो मतलब फल्ना पछाडि ब्याकग्राउन्डबाट छ भनेर होइन। अनि त्यो ब्याकग्राउन्ड लगभग छोड्छु जस्तो कुराहरू धेरै सुनियो है बाहिरबाट। उनीहरूले भन्दाखेरि ऊ ब्लडमा चाहिँ बोल्न सकेनन्, तर त्यो छोड्ने हो भन्ने यस्तो कुरा गरेर हामी फेक्थ्यौँ पहिले सुरुमा, ठिक छ ओके नो प्रब्लम। सुरुमा एकचोटि हामी झुक्यौँ होइन, फेक्थ्यौँ भनेर, तर फेक्ला पनि हामी रियल बनाउँछौँ भनेर लाग्यो क्या। म चाहिँ त्यहाँ गएर फसेको क्या।
सबै गलत गलत थियो नि सन्तोष ब्रदर। उसको श्रीमती हुँदा हुँदै हामीले उसलाई छुटाउनु खोजेर हामी सबैको चाहना उनीहरू छुटोस् भन्ने थियो नि त। श्रीमान श्रीमती तपाईँ हामी जसले पनि त्यही चाहेको थियो नि त त्यतिखेर। तर हामी जानी जानी हामीले गलत गरिरहेको थियौँ क्या, त्यति अन्धो भएको थियौँ क्या हामी।
तर उसले पनि मन चाहिँ पराएको थियो नि त्यति बेला। सायद ऊ यसले नभेट्दाखेरि सायद अहिलेसम्म रिलेसन त हुन्थ्यो होला। त्यसको कारण त हामी पनि हो। उसले ब्रडमा गएर यो मेरो नितान्त मेरो व्यक्तिगत तरिकाले मैले गरेको त भन्यो होइन ब्रडतिर कता कता, तर त्यसको कारण हामी पनि हो। पाप त लाग्छ सर, थोरै बहुत पाप त हामीलाई पनि लाग्छ,
लाग्छ नि, किन नलाग्नु ब्रदर, धेरै गलत गरिएको छ नि।
लाग्छ।
एउटा जे भए पनि त होइन, उसले उसको बुढीले धेरै गाली खायो, हामीले गाली गरेर हिँड्यो। अहिले मलाई धेरै रिग्रेट हुन्छ क्या त्यही कुराले चाहिँ क्या। बिचरा को न को त्यो डेढ फुटियाको कारणले गर्दाखेरि कति गाली गर्यो त्यसको बुढीले।
होइन, त्यो शब्द नबोल्नु सर, म त्यस्तो शब्दहरू गालीहरू केही पनि गर्दिनँ, त्यो शब्द चाहिँ नबोल्नु। म गएपछि गर्नु, अरू केही छैन, म वापस त्यो शब्दमा केही बोल्दिनँ। तर पाप काहीँ न काहीँ हामीलाई पनि लाग्छ होला यार, मलाई मात्रै होइन, हामी धेरै मान्छेलाई लाग्छ क्या।
तपाईँ हामी सबै गलत छौँ क्या ब्रदर, हामी सबै त्यसको बराबर दोषी छौँ क्या।
किनभने उसले कस्तो भने ऊ त्योसँग जोइन हुँदाखेरि त्यहाँ पैसा देख्यो उसले होइन, पैसा छ नि त त्यहाँ उसँग जोइन हुने बित्तिकै, अनि यता फ्याट्टै छोडिदियो। त्योभन्दा अगाडिको 2-3 साल अगाडिको जिन्दगी त उसले छोड्ने कुरा थिएन नि त। त्यो जुन भेट्यो नयाँ भेट्यो, त्योभन्दा अगाडि पनि उसको जिन्दगी थियो नि त।
त्यो पैसा देखेर हो अब उसले अब यहाँ पैसा छ भनेर
नाम नलिकन बोलौँ, नाम नलिकन बोलौँ।
किन हौ नाम लिँदा के हुन्छ ब्रदर? ए छैन क्या, म त भनिदिने हो, लिइदिने हो नि त,
अनि तपाईँलाई ठिक लाग्छ होला, मलाई अलिक अप्ठ्यारो लाग्छ है, त्यही भएर।
किन डराउनु होइन? म त त्यसकै अगाडि।
तर।
सुरेश र त्यो आलियाले बिगारेको चाहिँ के छ क्या? कसको चाहिँ घरबार उडायो, कसको चाहिँ राष्ट्रै डुबायो कि कसलाई के गर्यो, मार्यो कि निचार्यो कि? ए भगवान् यार, म त कस्तो अचम्म लाग्छ। त्यो अचम्म लाग्छ नि केटिएम भाइ, मान्छेहरूको मेन्टालिटी देखेर हुन्छ यस्तो पनि मान्छे भने जस्तो लाग्छ यार।
त्यही त, उनीहरू मजाले गफ गरिरहेको हुन्छन् यताउता, यता ल यस्तो रे उस्तो रे। मलाई फेरि यो क्यारेक्टर लेस मान्छेले क्यारेक्टरको कुरा गर्दा झन् रिस उठ्छ।
सही भन्नुभयो, सही भन्नुभयो। होइन ल ठिकै छ, गल्ती गर्यो अरे, it's okay यार, सक्यो यार, फिनिस यार, छोड्ने भएर उनीहरूको जिन्दगी जिउन देऊ, जसरी जिउन देऊ, उनीहरूको आफ्नो इन्डिभिजुअल लाइफ हो, बाल छोडिदेऊ न यार। ए पछाडि लागेको छ, लागेको छ, उसको घरमा आएर चाहिँ त्यो भयोभरको खजानै लुटेर ल जतिको कुरा गर्छ। अब इच्छा लाग्नेले हान्यो, बुझेर हान्यो, बुझेर नबुझेर हान्यो, ल ठिकै छ, उसलाई रिग्रेट भयो पनि आज रिग्रेट भयो, सकियो। पछि लाग्या लाग्यै लाग्या, त्यो मुखमा जे आयो त्यही बोलेको छ, भनेको छ, आफै कहानी बनाएको छ, उसको पहिलाको सम्बन्धको बारेमा कुरा गरेको छ, which is राइटै छैन उनीहरूलाई कुरा गर्नु होइन। इभन स्वयं पर्सन रिलेटेड पर्सनले त कुरा गरेको छैन, अब अरू कुरा गरेको छ। अचम्म लाग्छ नि केटिएम भाइ, म मान्छे देखेर क्या।
सिभिलाइज हो कि अनसिभिलाइज हो कि एजुकेटेड हो कि अनएजुकेटेड, के को माया गर्छ?
धेरै माया गर्ने भएर हो क्या दाइ, धेरै माया
माया गर्ने मान्छे त्यस्तो हुँदै हुँदैन नि केटीएम भाइ।
होइन क्या, एकदमै यो ब्लाइन्ड हुन्छ नि एउटा ब्लाइन्ड
माया गर्ने मान्छे त साइड लाएर हिँडिदिन्छ।
हदभन्दा बढी माया गरेर।
बिचरा उसको नाम नलिकन त्यो भातै नरुच्ने भएर हो क्या दाइ, त्यो उनीहरूको नाम नलिकन उसले अहिले के हालेको छ, के हालेको छ होला,
त्यो पनि होला सायद। हो, त्यो पनि हो। होइन, उसको नाम लिएन त्यो।
अनि त्यसपछि उसले बायोमा के लेखेछ होला भनेर त्यो एकदम उत्सुक भएर क्या, त्यो एकदमै क्रेजी फ्यान भएको भएर अनि त्यो रिस उठेको होला नि त। अनि फेरि त्यस्तो नहेरिकन फेरि कसैलाई त्यो उहरू टोइलेटहरू पनि नआउने हुन्छन् क्या, त्यो हुन्छ नि, जस्तै कसैलाई चुरोट नखाइकन टोइलेट बस्न सक्दैनन् नि, त्यस्तै त्यस्तै हुन्छ नि त। त्यही भएर त एलियाहरूको बारेमा अथवा सुरेशहरूको बारेमा त्यो होला नि त। फेरि भोलि भोलि
ए, सोचेको जस्तो भएन, त्यो उनीहरूले सोचेको जस्तो भएन, चित्त दुख्यो, ठिक छ, चित्त दुख्नु ठाउँमा पाइयो होइन, अनि यसो आलोचना गर्नु पाइयो हल्का फुल्का, तर बिलो the के भन्छ मै गरेर गर्छन् क्या केटिएम लेभलै कटाएर क्या। ओके, एनिवे, यस्तै छ जिन्दगी, खुसी रहौँ।
होइन, ठिकै छ, सबै प्रकारका मान्छे हुन्छन् होइन, सबै प्रकारका मान्छेहरू पनि चाहिन्छ। अनि यस्तो हो, त्यो उनीहरू झन् अगाडि बढ्छ।
चाहिन्छ चाहिन्छ।
कन्ट्रोभर्सीले मान्छेलाई राम्रै फाइदै गराउँछ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो युज गर्नु जान्नु पर्यो, त्यो चाहिँ बुझ्न चाहिँ जान्नु पर्यो।
त्यो फिल्महरू आउने बेलामा पनि क्या हिरो हिरोइनहरूले कस्तो कन्ट्रोभर्सी निकाल्छन् होइन, त्यो लाइनमा आउनको लागि क्या। त्यही भएर यो कन्ट्रोभर्सीले फाइदै गराउँछ क्या। त्यही भएर ठिक छ, भनौँ भनेर उनीहरूलाई के हुने
केटिएम भाइ, यिनीहरूको नाम नलियो भने भोटै चल्दैन।
होइन। गायत्री मन्त्र भएको हो क्या उनीहरूलाई दुईजनाको नाम गायत्री मन्त्र भएको क्या, दिनदिनै जप्नु पर्यो नि त होइन र। ठिक छ यार, नव कुरा नगरौँ न यो विषयमा, फेरि झ्याउ हुन्छ अहिले फेरि
त्यही त।
केटाहरू के के भन्छन् फेरि।
तर मैले हिजो त्यहाँ यतापट्टि अर्को त्यो पहिला सपोर्ट गर्ने केटाहरू भन्छन् है, भन्नु चाहिँ टिक्कामा पहिला पुरानो केटाहरू आएको थियो क्या, यसो सुनेको, बाहिरै बसेर सुनेको, म अचम्म लागेको बाबा।
म त दाइ सब ब्लक।
अच्छा,
अच्छा नहीं है। हाँ बोलो ना।
कति माया गर्छौ?
अर्कै परिचालित रहेछ क्या केटिएम भाइ।
धेरै। हाँ, धेरै माया।